नमस्ते, म काइँलीको तर्फबाट धेरै धेरै माया। आज चाहिँ म यो रामेन चाहिँ बुलडग चाहिँ है 2X है, यो चाहिँ एउटा मात्र खान्छु है, यिनीहरू मिक्स गरेर। ल मोमो पाकिसक्यो तातो तातो, हेर्नु त यहाँ। ल मैले चाहिँ यहाँनिर आज बुलडग रामेन चाहिँ बनाएको छु है। अनि यहाँनिर सुप छ। ल अब यहाँ अचार, तिलको अचार बनाएको है आज चाहिँ मैले। मोमो यता अब रेडी गर्दैछु। ल हेलो नमस्ते, म काइँलीको तर्फबाट धेरै धेरै माया। एकैछिनै खुर्र गएर आइहालेँ, बिर्सी पो जान्छु त म त यो काँटा ल्याउनुलाई क्या। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मोमो मैले कस्तो प्रकारको बनाएको छु देखिहाल्नुभयो। यो एउटा चाहिँ गोलो खालको, एउटा चाहिँ लाम्चो खालको बनाएको छु है। एउटा गोलो खालको, एउटा लाम्चो खालको, अनि त्यसपछि यो चाहिँ बुलडग रामेन है बनाएको छु। यो चाहिँ यसमा चाहिँ मैले ससेस है, यो ग्रिन बिन्सहरू अनि क्याप्सिकमहरू ससेसहरू हालेर बनाएको छु। ल भन्दै अब चाहिँ सुरु गर्छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है। ल यहाँबाट सुरु गरेँ, चेयर्स है, खाइदिउँ है तातो तातो। ल वाउ दामी। वाउ सुप चाहिँ मैले यसकै किमाको हुन्छ नि, म चाहिँ किमा चाहिँ त्यो मेसिनबाट पेलेको मन पर्दैन कि उयो क्या के भन्छ अचानोमा राखेर मजाले। वाउ वाउ सोलिड भएछ हौ। ल खाइदिएँ म त यहीँबाट। ल एउटा बल चाहिँ ल्याउनु पर्ने रहेछ, अब ल्याइनँ हौ है, कस्तो अप्ठ्यारो होला जस्तो भयो, खाइदिउँ। कस्तो मिठो भएको क्या। मलाई चाहिँ फेरि होइसरी खानु मन लाग्छ, पिरो हुन्छ नि त बेसी, अनि टमाटर समाटर हाल्यो भने अलिक पिरो काट्छ कि भनेर क्या मनपर्छ त के गर्ने। वाउ पर्क मोमो है यो चाहिँ मेरो। कतिजना कन्फ्युज हुनुहुँदो रहेछ, पर्क मोमो भन्छ, घरि चिकन मोमो, चिकन र पर्क एकैचोटि बनाउँछु नि त म, यहाँनिर छ क्या यहाँ। पर्क भन्दा पनि चिकन खान्छ कि, उनीहरूलाई चाहिँ यति बनाइदिएको छु मैले आज चाहिँ। यसमा चाहिँ उयो मात्रै क्या, यसमा चाहिँ आज चाहिँ पर्क मात्रै छ क्या। ल खाएँ मैले त घोडा टेकेर। वाउ कस्तो मिठो भएको अचार।
बनाउनु कस्तो टाइम लाग्छ है मोमो। खानुलाई हेर्नु न, खानुलाई एकैछिनमा। कस्तो तातो भयो क्या, तातो तातो ल्याएको है। साह्रै मिठो भयो, कस्तो मिठो हावा। भक्कु सुप बनाएको छ आज। त्यो हड्डी फड्डी चाहिँ नहाने, सुप चाहिँ भक्कु बनाएको छु क्या मैले। कतिवटा मोमो हालेँ मैले। कस्तो मिठो हो क्या। टमाटरहरू चाहिँ काँचै हालिदिएको अमिलो। अब चाहिँ मरे पिरोले। पिरो भयो। एकछिन आँसु पुच्छु ल म, टिस्यु पेपर उहाँ राखेको छु। हातै गइहाल्यो मेरो ल, सरी सरी, हातले खाने बानी भएर है हातै जान्छ। के भएको होला है, सन्चो नभए जस्तो के भयो के भयो के।
हो, आएको जस्तो त लागेको थियो है, होइन होला हौ, पारीतिर होला हौ। फोहोरको गाडी आएछ अरे क्या। मैले हग्ने बेलामा र खाने बेलामा त आउने हो जहिले पनि। हो, आएको हो रहेछ।
पढेछ लाँदैछ।
उहाँ पनि त दुइटा पाकेको छ मान्छे। सरी, कस्तो हाँस्यो उहाँको। धेरै खाएर फोहोरको गाडी आएछ अरे क्या, त्यो रिस उठ्दैन हौ। दुई प्याकेट होला त्यहाँ होइन? हो, अँ, अब चाहिँ भुत्लुकै भयो। कस्तो हाँस्यो उहाँको, सरापै क्या मलाई कुन चाहिँले। मोमो चाहिँ मैले एक क्रेट आधा, एक क्रेट फुल अनि आधा हालेको थिएँ। पुग्यो मोमो, यस्तो मिठो भयो कि मिठो भयो, पिरो भयो क्या। आज कस्तो क्यामेरा पनि बाङ्गो भएछ हौ। म त मान्छे बाङ्गी भएर होला हौ है, जे चिज पनि गर्ने बानी भएर यस्तो भइदिएछ क्या क्यामेरा पनि। कन्फ्युज नभइदिनु होला, चिकन र पोर्क नै बनाएको मैले है। पोर्क र सोनी र मलाई बेन्सन र मिस्कालाई चाहिँ चिकन बनाइदिएको छु मैले। अनि त्यो बनाउँदाखेरि नि फाल्टो फाल्टै हुन्छ नि त, चिकन भनिन्छ कि पोर्क भनिन्छ कि के के भनिन्छ, भुसुक्कै तपाईँहरूको काइम दिदी फेरि अलिकति घरिघरि प्लित्तै भइजान्छ क्या, जे चिजमा नि यताबाट पनि प्लित्तै, कता कताबाट प्लित प्लित्तै भइजान्छ क्या। त्यही भएर चाहिँ आजको यो मेरो खुवाइ चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि भनिदिनु होला। माया गरिदिनु भएको छ, माया यसै गरी दिनुहोला, छाइदिनु होला, छरिदिनु होला मेरो माया प्रष्टसँगले। अनि मेरो माया पनि हजुरहरूप्रति एकदमै सम्मान गर्दै हजुरहरूलाई धेरै धेरै माया है। अब बिदा लिन्छु है। मुख पारेर भयो आइस पपक्क हालेर म तातो पानीहरू ए के भन्छ चिसो पानीहरू पुरा खानु सक्दिनँ के, त्यो बानी पनि भएर होला, पहिल्यैदेखिको खाने बानी छैन नि त मलाई। फ्रिजमा हालेको चिज के पनि फेरि कोक चाहिँ खान्छु, के भयो होला है, कोक चाहिँ खान्छु। आज चाहिँ नखाएकै हो मैले, जानी जानी नै नलिएको, किनभने म्याक्सिमम् हिजो अस्ति एकदमै धेरै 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 कोक खाएर एकदमै मेरो बडी चाहिँ हेभी भएको जस्तै छ है। बाहिर साइरन पनि बज्यो, गार्बेजको गाडी आएर सोनी चाहिँ स्पिड गएको छ गार्बेज पुऱ्याउनुलाई, नत्र अहिले सोनी नभइदिएको भए म कुद्नु पर्थ्यो, किनभने यो भिडियो चाहिँ अफ गरेर फेरि आएर रिटेक गर्नु पर्ने हुन्थ्यो है त। ल भन्दै हजुरहरूलाई के कस्तो लाग्छ आजको यो मेरो मुकबाङ भनिहालेँ। हजुरहरूले यसरी नै मलाई माया दिनुभएको छ, माया गरिदिनु भएको छ, कता कताबाट कल गर्नुहुन्छ, त्यो मायाले गर्नुभएको हो, सम्झिनुहुन्छ। धेरै धेरै माया हजुरहरूलाई पनि। कनेक्सन अब त्यस्तैबाट हुँदो रहेछ क्या। अब पहिला त को को होइन, अब हजुरहरूले पनि मलाई कन्ट्याक्ट गरेपछि बोल्दै जाँदा आफन्त लाग्ने होइन, त्यस्तो हुँदो रहेछ। म चाहिँ फेरि क्षणिक टाइपले माया लाउनु मन लाग्दैन क्या, एकदम दिलबाट, एकदमै दिल मुटुबाट जिन्दगीभरि माया गर्ने मान्छे। अनि फेरि मलाई बिचमा आएर काटा टाटा टाटा गरेर बिचमा ल्याङ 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 गरेर that's it है। म बोल्नु त धेरै बोल्छु अनि हाँस्नु पनि धेरै हाँस्छु, हाँस्नु नि मन लाग्छ, बोल्नु नि मन लाग्छ, तर त्यो होइन कि यो कस्तो है, बोल्नु पनि कति बोल्ने, हाँस्नु पनि कति बोल्ने, यस्तो है, कसरी घर धानेको होला, यस्तोले त कसरी गरेको होला भन्नेहरू पनि हुनुहुन्छ कतिजना, कमेन्टमा नै आउँछ त्यस्तो कमेन्टहरू, तर त्यस्तो होइन है। बोलिन्छ पनि, हाँसिन्छ पनि होइन, आफू कसरी खुसी हुन्छ त्यसरी नै जिउने जस्तो लाग्छ है मलाई चाहिँ। भित्र हाँसो दबाएर, भित्र मनमा पीडा राखेर होइन, त्यो कसैले पनि देख्दैन, कसैले पनि सुन्नेवाला छैन। त्योभन्दा एटलिस्ट आफूले मनले खाएको अथवा हजुरहरू त मेरो परिवार भयो, हरेक चिज चाहिँ मलाई सेयर गर्नु मन लाग्छ है। अनि र अर्को कुरा, अस्ति नै मैले भनेको थिएँ नि, मलाई कस्तो चित्त दुखेको छ, मन दुखेको छ, तर किन दुख्यो मन, म तर पक्कै पनि भन्छु भनेर भनेको थिएँ नि। एक दुईजनाले, धेरैजनाले चाहिँ होइन, एक दुईजनाले चाहिँ किन तपाईँको मन दुखेको खोइ त, त्यसको एन्सरै दिनु भएन भन्नुभएको थियो। त्यो मन दुखेर पनि टुटेर पनि फ्ल्याट्टै भएर फर्सी जस्तो फ्ल्याट्टै हुन्छ नि, त्यस्तै कुहिसक्यो क्या मेरो। अब त्यो कुहिएर लिएर यहाँ बसाएर फेरि त्यसलाई राम्रो बनाएर कुरै गर्न चाहदिनँ, मनले चाहेन त्यो कुरा चाहिँ, फ्याटक्कै नै क्या त्यो फर्सी जस्तै हुन्छ नि, फ्याटक्कै कुहिएर फ्ल्याट्टै झरेर त्यो अब त्यो किरा पर्नु पर्नु आँटेको जस्तो त्यस्तो भइसकेपछि हल्का कुरा मिला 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 जस्तो हुन्छ, घरि नमिला नमिला जस्तो हुन्छ, त्यस्तो हुन्छ। अब आफन्तहरूमा पनि साथीभाइ इष्टमित्रमा पनि त्यस्तो हुँदो रहेछ है। तर म चाहिँ फेरि एकदमै इख राखेर हिँड्ने मान्छे कहिले पनि होइन क्या, म चाहिँ इख राख्दिनँ र अरूले पनि नराख्दोस् भन्छु म चाहिँ है। मेरो चाहिँ मन कस्तो टाइपको भने नि, मन मलाई पुरा दुखाओस् होइन, मन दिल दुखाओस्, मेरो जेसुकै होस्, मेरो मुटु सबै छेडेर लगोस्, तर औ के छ हौ हालखबर, यसो कस्तो बोल्दा बोल्दै उताङटाङ लगाएछ, औ के छ हालखबर भनेर नर्मली पाराले बोल्यो भने म नर्मल जस्तो छु त्यस्तै क्या। तर चाहिँ त्यो टाइममा चाहिँ मेरो चित्त दुखेको थियो, हजुरहरूले बुझ्नुहुन्छ होला कतिजनाले चाहिँ चित्त दुखेको कुरा आउने टाइममा, राइट टाइममा अब त्यो हो, त्यो फ्लात्तै कुहिएर किरै किरा पर्नेसम्म हुँदासम्म नि अलिकति त्यस्तै त्यस्तै भयो भने म हजुरहरूलाई पक्कै पनि अपडेट गराइहाल्छु होइन। भनौँला नि सरप्राइज, बिग सरप्राइज दिउँला नि त त्यो टाइममा हजुरहरू पनि सरप्राइज हुन्छ होइन। म भने त त्यत्तिकै सरप्राइज नै भएँ होइन, हजुरहरू पनि सरप्राइज हुनेछ क्या आउने दिनमा चाहिँ। तर म त्यो चाहिँ बताउने नै छु र भन्ने पनि छु है, तर त्यो राइट टाइम आउनु पर्दो रहेछ क्या। अलिकति कस्तो भन्नाले टाइम नआउँदै फ्लात्तै भनिदिइहाल्यो नि भरे जिब्रो फ्लात्तै के भन्छ चिप्लेको जस्तो, अनि आफै आफै के भन्छ लज्जित टाइपको हुन चाहदिनँ म अहिले, मैले भनिहालेँ हजुरहरूलाई। ल भन्दै यति मिठो खाएर है हजुरहरूसँग मिठो नमिठो गफ गरे तापनि हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि भन्दै है आजको यो भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु। बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा। सेक्सी किस नगरेको निकै दिन भयो जस्तो लाग्यो क्या मलाई। राख्नु मन लाग्ने रे ठ्याक्कै टिपेर यस्तोमा राख्ने, नराख्नु मन लाग्ने यतै ठेलिदिने है मलाई ल। त भन्दै लु बाई बाई।